त्योहरू यता यसो यता यता आउनु त, यता यता। ल ल ल।
कमाल भइरहेछ। हजुर हजुर हजुर। अँ भैया भैया कसले कसले लगाएछ फेरि त आगो?
ठ्याक्कै भनेपछि लाइभ हेरियो दौडियो।
होइन, थाहा त भएको, हल्का लाग्यो होला नि भने
लाइभ हेरेपछि भयङ्कर रहेछ नि थाहा भयो।
लाइभ हेरेको लास्टै भयो।
होइन, भयङ्कर हो कि भयङ्कर हो।
सोसियल मिडिया भनेको के हो? यही त हो नि। होइन,
थाहा पाउनु मात्रै
कति मान्छे लाइभ हेरेको आउँछ।
मान्छे लगाएको
मान्छे नलागे जनावर लगाउनु लाग्यो।
ए
इन्जिन आउनु भ्याएछ नि,
लगायो भनेको है,
इन्जिन आउनु भ्याएछ।
थाहा पाएपछि आउँछ। बाउ फोन गर्नु भ्याइएन, हामी आत्तरी भइयो। बरु लाइभ हालिदिएछ।
दुईचोटि
कसरी फटाउनु, कसरी लाग्छ।
पत्रकार नै
दुईचोटि भयो, तिनचोटिको पालामा त कहाँ लगाउँछ कुन्नि। उहाँ हाम्रो खरानो पुरै चलाइदिएको।
रामपुर नगरपालिका वार्ड नम्बर 4 स्थित अब गैरादेखि समाङसिंह टोलतिर आज मिति 2079 साल चैत महिना 15 गते चैते दसैँको दिन आकस्मिक आगोलागी भएको कारणले यहाँ क्षति हुन गइरहेको अवस्थामा हामी रामपुर नगरपालिका वार्ड नम्बर 4 समाङसिंह निवासी आगोलागीलाई चाहिँ नियन्त्रण गर्नको लागि हामी सबैजना यहाँ जुटिरहेको अवस्था छ। हामी यस अवस्थामा अहिले लगभग साँझको कति बजेको छ भने 7 बजेतिर यहाँ चाहिँ हामी उपस्थित भइरहेका छौँ। यो आगो लागि लगभग 5 बजेबाट सुरु भएको अवस्था भन्ने चाहिँ जानकारी भएको छ। हामी अब यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ कोसिस गरिरहेको अवस्था छ। हामी लगभग 20-25 जनाको ग्रुपमा चाहिँ यहाँ उपस्थित छौँ। यसको लागि हामी यहाँ सबैजना तयारी अवस्थामा छौँ। ल साथीहरू, यता यसो यता यता आउनु त, यता यता। ल ल ल ल ल। हाम्रा यहाँ जवानहरू यहाँ एकदम आगोको नियन्त्रण गर्नको लागि सबैजना चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। हामी भरसक हाम्रो प्रशासनिक व्यक्तिहरूलाई चाहिँ यहाँ दुःख नदिउँ भनेर हामी आफै तयारी अवस्थामा छौँ।
ल्याग गर्दो रहेछ यसको क्यामेरा।
अब नसक्यो भने हामी चाहिँ प्रशासनमा पनि जानकारी गर्नलाई हामी चाहिँ तयार गर्न खोजिरहेको अवस्था छ।
कहाँ हो भन्ने सक्नु गाउँको मान्छे तेरै गाउँतिर हो, तेरो गाउँै हो भन्नु न। कहाँ हो लोलो आयो रे।
ल आएन।
ल ल रफ्तारमा आउनु ल।
जाम आज हार घरतिर सुरुमा जाम हार घरतिर।
ओहो
आज हार घर
यो त झन् भाइ।
ले हेर आफ्नो घर काट्दा हुन्छ।
चाहिँ हाम्रो रामपुर नगरपालिका वार्ड नम्बर 4 स्थित समाङसिङ टोलतिर चाहिँ अलि खतराको सङ्केत बजिसकेको छ भन्नु पर्ला। एकदमै आगो लागि एकदमै उग्र रूपमा आइरहेको छ र हामी स्थानीयहरू सबै भेला भएर यसको नियन्त्रणको लागि चाहिँ एकदमै कोसिस चाहिँ भइरहेको छ। हजुर, घर घर आउनु भएको
घर गएर आएको।
किन तपाईँ आफूलाई दन्किनु
है
आज दन्किन दन्किन किन पुरा हिँड्नु भएको?
हिँडेको उतातिर होइन, हेरेको निभाएको भन्थ्यो। मैले तुलसीलाई भनेको थिएँ, तुलसी हावा लागेको त भएन, उता लगाएको भनेर भनेको। त्यहाँ फेरि फोन गरेर आएको बसन्तले।
बस्नु छैन
बसन्त उहाँ तल छ। बाटो कट्छ बाहिर गरेर हो कि गर्राले हो कि छेक्ने
गरा कट हो।
घर गोठमा जानलाई
गर्राले छेक्छ बाटो।
My God, पानी छर्किनु पर्दैन,
पानी नखर्किँदा के हुन्छ? पानीले
स्याउला लिएर बसेस् केही हुन्न। यहाँ आगो नियन्त्रणको लागि चाहिँ यहाँ स्याउलाहरू चाहिँ काटेर तयारी अवस्थामा।
तयारी रूपमा यस्तो झ्यामझ्याम हान्छु नि उहाँले। अहिले सर्न
खै भाइ, खै
ऊ यहाँ
स्याउला ल्याउ त,
स्याउलाई दिनु।
स्याउला ल्याउ त।
ल म अब म मारेँ के
ल भ्यायो,
साला तैँले ल
झन् अब फैलाउला है। भ्याइयो।
पत्ता फाल्दो रहेछ यहाँनिर।
उता झन् के हल्का
के को लाइट
मोबाइल लाइट के लाइट हुने।
ले
असम छाना देखि हमारी।
हामी अलिक टाढा थियौँ।
ओहो ले पाहुनाहरू त राधिका आएर फरिरहेको तल
खै राधिका आउनु भएको यहाँ?
हामीसँग
आउनु लाग्यो भने यसो गफ गर्नु हुन्थ्यो।
दाइले फेरि
तलतिर हजुर जिम्मा लिनु भने कसले आयो लाग्यो भने मैले लगाएको भने।
होइन, त्यो बोल्ने कुरै होइन नि, त्यसरी प्रश्न गरेर त भन्नु पऱ्यो नि त।
के
होइन, कसलाई लगायो गर अङ्कल, मैले लगाएँ भने भनिदिनु।
कसलाई आउला, कसलाई कसलाई आयो, कसलाई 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 राजा रामजी मन्दिर ल
तलतिर रामजी वनतिर हजुर हेर्नु, माथि हामी हेर्छौँ भनेको त कसले लगाएको आयो भन्छ, मैले लगाएको भने।
ए हजुर त्यही हुनुहुन्थ्यो।
मैले दिएको नम्बर हो, म बोलाएको थिएँ।
अनि के लिएर हिँडेको आमा? के लिएर हिँडेको यो?
मनुष्य जसले त्यहाँ
यो काँक्रालाई झ्याक्रा गरेको हौ।
एउटा बुट्टा त्यहाँ, एउटा बुट्टा
अँ काम पुरै गरेन कि खै त।
आउँदैन
बनाएर हिँडेको बाउ।
उता सर के कतै सर